केशवजी, जुन प्रकारले आज हामीले एउटा सरकारी च्यानल डिडी न्युज बाङ्लामा एउटा खबर देख्न पायौँ कि आगामी 3 नोभेम्बरको दिन कलकत्तामा मुख्यमन्त्रीले एउटा बैठक बोलाउनु भएको छ। त्यसमा विमल गुरुङको पनि नाम रहेको छ, बिनय तामाङ अनि अनित थापा। यस मिटिङमा तपाईँहरूको भागीदारिता हुन्छ कि सहभागिता?
होइन, तपाईँले त्यो राम्ररी सुन्नुहोस्। 3 तारिकको दिन नबन्नामा बेलुकीको 3 बजे बिनय तामाङज्यू अनि अनित थापाज्यूलाई बोलाइएको बैठक हो। अनि त्यो बैठक पहाडको वर्तमान राजनीतिक परिस्थितिलाई लिएर हो अथवा के को निम्ति त्यो पुष्टि नभए तापनि बिनय तामाङज्यू अनि अनित थापाज्यूलाई बोलाएको बैठक हो। अनि एउटा कुरा चाहिँ हामी स्पष्ट रूपमा बुझ्नुपर्छ, दार्जिलिङ पहाडको जुन बदलिँदो राजनीतिक परिस्थितिमा अहिले हामीले वर्तमान देखिरहेको छौँ, बिनय तामाङ अनि अनित थापा 2017मा पुलिस प्रशासन फेल भएको पहाडलाई पुलिस प्रशासनले एडमिनिस्ट्रेसनले शान्त बनाउन नसकेको पहाडलाई शान्त बनाउने व्यक्तिहरू हुन्। त्यसले गर्दाखेरि दार्जिलिङ पहाडमा बिनय तामाङ अनि अनित थापाको सहमति बिना कुनै किसिमको यहाँनिर अन्य राजनीतिक समीकरण बन्ने छैन, यो हामी तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छौँ। अनि जुन तपाईँले भन्नुहुनेछ भनिरहनु भएको छ, एउटा कुरा पनि तपाईँहरूलाई भन्न चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चाले विमल गुरुङको नेतृत्वलाई मन नपराएर उनले खालि पहाडलाई डुबाउने, जनतालाई भड्कालोमा हाल्ने, खालि कार्यकर्तालाई पक्राउने अनि कार्यकर्तालाई डुबाएर जनतालाई गोली खुवाएर मात्र राजनीति गर्ने जुन उनको नीतिको विरोध गरेर हामीले उनलाई 2017मै त्यागेर नेतृत्व परिवर्तन गरेका हौँ। अनि हामीले जनतालाई आश्वस्त गराउन चाहन्छौँ, अबदेखि उसो कुनै पनि फोरममा, चाहे राजनैतिक होस् चाहे सामाजिक होस्, कुनै पनि फोरममा हामी विमल गुरुङसँग स्टेज सेयर गर्ने छैनौँ, कुनै पनि राजनीतिक कार्यक्रममा हामी उनीसँग सँगै रहने छैनौँ। यो चाहिँ हामी स्पष्ट भन्न चाहन्छौँ। यो हामी सरकारलाई यही कुरा भन्न चाहन्छौँ। जुन तपाईँले 3 तारिकको मिटिङ भन्नुभयो, 3 तारिकको बैठक तपाईँले सुन्नुहोस्, यो बिनय तामाङज्यू अनि अनित थापाज्यूलाई मात्र बोलाएको बैठक।
त्यो बैठकमा तपाईँ यदि विमल गुरुङ बस्छ भने तपाईँहरू बस्दैन?
यो मुख्यमन्त्रीले आफै स्वयंले फोन गरेर बिनय तामाङज्यू अनि अनित थापाज्यूलाई 3 तारिकको दिन बोलाउनु भएको बैठक हो। अनि यो निमन्त्रणा आज होइन, निकै अगाडि आएको निमन्त्रणा हो। हामीले केवल यसलाई प्रचार प्रसार नगरेको मात्र हो, यो आज नभएर निकै अगाडि आएको निमन्त्रणा हो।
त्यो दूरदर्शन च्यानलमा सुन्नमा त एकदम स्पष्ट भनेको छ नि विमल गुरुङ
होइन, त्यो गलत उहाँहरूको हेर्नुहोस्, उहाँहरूले तपाईँहरूले कसैलाई कोट नगरेको न्युजलाई तपाईँहरूले त्यति प्राथमिकता नदिनुहोस्। त्यहाँ सरकारी सूत्र मात्र भनिएको छ, त्यहाँ कसैलाई कोट गरेको छैन। त्यसले गर्दाखेरि यदि त्यसो भनिएको छ भने त्यो खबर झुट हो। तर 3 तारिकको बैठकमा बिनय तामाङज्यू अनि अनित थापाज्यूलाई मात्र बोलाएको।
भनेपछि जुन यदि विमल गुरुङ आउँछ भने तपाईँहरू जानु हुँदैन।
नबन्नामा 3 बजे, त्यो अलग्गै विषय हो, हामी त्यो के कसो पनि नजाउँ, तर दुईजनालाई नबन्नामा 3 तारिक 3 बजे बोलाइएको बैठक हो।
हुन्छ, हस्, धन्यवाद।